गलत व्याख्या नगरौँ। यो चिज यहाँ सुन्नु न पहिला, यो मैले लेखेको होइन। ए मान्यज्यू,
यो
ए मान्यज्यू, यो मैले लेखेको होइन, होइन, यो सचिवालयले तपाईँहरूसँगै टिपाएको नाम हो।
सुन्दैन। तपाईँ अर्को कुरा किन जोड्नुहुन्छ?
होइन, एकछिन न,
किन जोड्नुहुन्छ?
होइन ठिक छ, आफ्ना आफ्ना कुरा गरौँ कि।
इस्यु किन बनाउनुहुन्छ?
अहिले मान्यज्यू बोल्दै हुनुहुन्छ, बोल्नुहोस् एकछिन एकछिन, ठिक छ, आफ्नो कुरा आफूले ढुक्क गरी राख्न पाउने हो।
सुन्नुहोस्, होइन सुन्नुहोस्, हरेकले हरेकचोटि ल होइन होइन होइन,
ए सुन्नु न मान्यज्यूहरू, आफ्नो कुरा आफूले ढुक्क गरी राख्न पाउने हो।
तपाईँको कुरा तपाईँ राख्नुहोस्।
ए मान्यज्यू,
अनि एमाले भएर म बोले हो त,
होइन
तपाईँले भने त त्यही हो नि।
होइन होइन होइन, पार्टीको प्रतिनिधि भएर बोल्ने होइन नि त, छोडिदिनु यो विषयमा।
अनि मलाई सुन्नुहोस्, मलाई सभापतिले टाइम दिनुभयो, मैले बोलेँ।
ए ए
होइन होइन, के डिक्टेट गरे? ल ल,
ए ए मान्यज्यू,
भ्यान्डालिजम हुन्छ।
ए मान्यज्यूहरू एकछिन न, तपाईँ होइन होइन, हरेक मान्यज्यूहरूले एकछिन न, अमरेशजी, ए अमरेश मान्यज्यू एकजना, ए भाइ एकछिन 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 एकछिन, होइन होइन, होइन, सबैजना बोलेपछि त सुनिएन कि। हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राख्न पाउनुहुन्छ। मैले अघि होइन एकछिन है, तर एउटा विषय, हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राखौँ। हामी होइन, सुन्नु, पहिला पहिला म बताउँछु। पहिलो कुरा चाहिँ के हो भने, हामीले पहिलो दिनै नियमावली बनाउँदाखेरि सबैले नियमावली पढौँ। यहाँ हामी दलका प्रतिनिधि होइनौँ, हामी होइन, सुन्नु, हामी दलका प्रतिनिधि यहाँ चाहिँ यो समितिमा होइनौँ।
हामी दलको बारेमा कुरा गरे होइन क्या तपाईँ सभापति।
हामी चाहिँ
हामीले त्यो कुरै गर्नु, प्रतिपक्षलाई दिनुपर्छ सिधा भन्नुपर्ने।
होइन, ठिक छ, त्यो त्यसमा तपाईँको कुरासँग मैले अब्जेक्सन गरेको छैन।
तपाईँलाई सत्ता पक्षका प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू चाहिँ सभापति हुनुहुन्छ भन्ने पो भने त।
पहिला पर्खिन्न त, तपाईँले बोल्दा म बोलेँ, तपाईँलाई भन्दैछु त म, तपाईँलाई बोल्न दिनलाई अब बोलो।
त्यही त, तपाईँ बोल्न दिनुहुन्छ, सुन्नै सक्नुहुन्न।
अनि तपाईँले ए बाबा, ए राजनजी, ए मान्यज्यू, प्रेम मान्यज्यू, दुईटा कुरा एउटा मात्रै भन्छु म, त्यही यो सबै रोकेर उहाँलाई नै बोल्न दिन खोज्दैछु त तपाईँले मलाई के भनेको?
म दुईटा
त्यसो हुँदा यो अहिले बोल्ने पालो माननीय अमन मोदीको हो, तपाईँ आफ्नो कुरा राख्न अनुरोध गर्छु।
अमनलाल मोदी, अमन मोदी होइन, अमनलाल मोदी।
अमनलाल मोदीको
एउटा कुरा चित्त एउटा
तसर्थ मेरो कुरा
ठिक छ, भूतपूर्व मन्त्री आदरणीय अमनलाल मोदी।
होइन, नाम चाहिँ किन पूर्व मन्त्री सन्त्री भन्नु परेन।
अब अरू केही भनौँ?
तर सभापतिज्यू मैले फेरि पनि भने कि तसर्थ मेरो भनाइ के हो भने फेरि अब
एमाले भएर यहाँ बसेको चाहिँ होइन, एमाले भएर यो रोमा बसे म एमाले भएर होइन, यहाँ नाम छ एमाले भन्ने। मेरो गम्भीर आपत्ति छ नि, अरूको मात्रै आपत्ति हुन्न। मेरो थप बोल्न चाहेको छैन, मैले थप बोल्न चाहेको छैन।
तपाईँ बोल्न पाउनुहुन्छ, पर्खिन्न त तपाईँ।
यहाँ बसेँ म, लास्टमा आएँ, म यहाँ बसेँ। अनि म यहाँ बस्दाखेरि एमाले बोल्यो भनेर लहर पहिला एमाले बोल्यो, अब पर्न गएँ त काङ्ग्रेस छेउमै हुनुहुन्छ। ल यहाँ बस्दाखेरि त केपीजी काङ्ग्रेसमा थियो नि त।
अब नगरौँ गोकुलजी, मान्यज्यू छोडिदिनुहोस्, अमनजी बोल्नुहोस्।
मैले खालि एउटा कुरा मात्रै अनुरोध के गरे भने उपसमितिको प्रतिवेदन संयोजकले पेश गरेपछि पूरक अथवा फरक विचार राख्नेहरूले तत्कालै आफ्नो दृष्टिकोण पनि राख्ने चाहिँ परम्परै हो।
यो बन्द गरिदिनु त, यो।
त्यस कारणले मान्यज्यूले पहिला बोल्यो भन्ने कुरा चाहिँ नि जहाँसम्म माननीय गोकुलजीको प्रश्न छ, फरक मत अथवा पूरक मत राख्ने नाताले उहाँले त्यो व्याख्या गर्नु सामान्य प्रक्रिया हो। ल, त्यति मात्रै भन्नु खोजेँ।
साथीहरू ए त्यति धेरै के चाहियो। मैले भनेकै थिएँ जिल्लामा काम थियो र म 2, 2:30 बजे आइपुग्छु भनेको थिएँ। अब अहिले छलफल भइरहेको विषय पोखरा हो कि भैरवा हो? पोखरा।
अर्को मैले एउटा कुरा के भने समितिमा मैले पटक पटक केही मेथोडोलोजीको कुरा पनि उठाएको थिएँ फ्याक्ट फाइन्डिङको हिसाबले। तपाईँले कति बेर बोल्नुभयो? तपाईँ बोल्नु नि त, मैले दिइहालेँ टाइम। ओके, मलाई केही पनि भनेको छैन, म त्यति लामो केही छैन भनिरहेको छु सुरुमै, भनेपछि नेपालीमै बोलेको छु त हजुर। उहाँ मधेसी होइन नि। अब ठिक छ, टाइम कसले कति लिनुहुन्छ भन्दा पनि विषय के हो भन्ने कुरा पनि हुन्छ मेजर। र मैले फरक मत भनेर सभापतिज्यूले भन्नुभयो, फरक मत चाहिँ होइन, फरक मत चाहिँ होइन, एक प्रकारले भन्नुहुन्छ भने पूरक मत हो। पूरक मत के हो भने त्यो प्रतिवेदनको विषयमा मेहनत भयो कि भएन, भएको छ, तर त्यसको केही चिजहरूमा मेरो अलिकति यो पुगेन भन्ने छ। अब हामीले जति तथ्याङ्क पत्ता लगाउन सक्थ्यौँ त्यो तथ्याङ्कहरू चाहिँ त्यसरी गएन। मैले हिजो पनि एउटा सम्बन्धित साइटको होला, साइट चाहिँ के भन्छ त्यो चाइनिज जल जुन कम्पनीले काम गरेको छ उसको पनि एउटा विज्ञप्ति देखाएको थिएँ। मेरो भनाइ के हो भने यो विषयमा छानबिन हुनुपर्छ कि पर्दैन, यत्रो विषय उठेपछि हुनुपर्छ, तर छानबिन चाहिँ के पत्ता लगाउने भनेर गर्ने भन्दा नि के रहेछ भनेर गर्नुपर्छ भन्ने कुरा मेरो हो। यसमा आएका कुराहरूको बारेमा संयोजकज्यूले प्रतिवेदन बुझाएकै दिन मलाई पनि मिडियाको साथीहरूले सोध्नु भएको थियो। मैले त्यहाँ एउटा कुरा के भनेको थिएँ भने यसमा सबै छ तर केही पनि छैन है, त्यो पनि भनेको थिएँ। अर्थात् यो अपुरो छ, अझै राम्रोसित त्यसमा जानुपर्ने जरुरी देखिन्छ। हामीले के के हेरेनौँ भने त्यहाँ हामीले बोर्डको बैठकका निर्णयहरू पनि हामीले त्यसमा सन्दर्भ सामग्री रिफरेन्स म्याटर त बन्छ नि, हो कि, ती चिजहरू पनि हामीले हेर्नुपर्छ। र एकातिर महालेखाले बेरुजु भनेको सन्दर्भ पनि छ, त्यो पनि एउटा संवैधानिक आयोग हो। असुल उपर गर भनेको छ उसले, र असुल उपर गरिनुपर्छ भन्ने कुरामा कसैको पनि त्यहाँ फरक राय र मत छैन। त्यो असुल उपर कसरी हुन्छ भन्ने कुरा। अर्को एउटा लामो समय यसले लिएको छ, यसले प्रोसेसमा जाने लामो समय लिएको छ। यो 14 कि कतिबाट सुरु भयो र यहाँ अहिले 25मा आएर यो चाहिँ एउटा विवादको विषय बनाएको छ। त्यसो हुँदाखेरि 14देखिकै विषयहरूलाई हामीले उठाउन सकेको भए राम्रो हुन्थ्यो। र अर्को के चाहिँ हो भन्दाखेरि ती विषयहरूमा सम्बन्धितवालाहरूसित मैले एउटा भनेको थिएँ, तिनीहरूसित हामीले लिखित चाहिँ हाम्रा प्रश्नहरू राख्नु पर्थ्यो भन्ने लाग्छ मलाई। र हामीले केही प्रश्नहरू सोध्नु पर्थ्यो र त्यसका हामीले जस्तो चाहिँ त्यो बेलादेखिको डकुमेन्ट त सबै नभएको त होइन, हामीलाई अर्थ संयोजकज्यूले नै भनाएअनुसार अर्थ मन्त्रालयले चाहिँ हामीलाई रेस्पोन्स गरेको छैन भन्ने थियो, थिएन पनि। त्यसैले त्यो विषयहरू यी कारणले अधुरो हो। त्यसैले यसमा अझ गहिरिनुपर्छ भन्ने मेरो मत हो। अझ गहिरिनुपर्छ। यदि हामीले यो विषयलाई यो विषयको गहिराइमा पुग्ने हो भने, खास फ्याक्ट फाइन्डिङ गर्ने हो भने यो विषयको अझ गहिराइमा जानुपर्छ, ताकि महालेखाले भनेको कुरा दुईटा चाहिँ नेपाल सरकार र चाइनिजहरूको बिचमा भएको एक्जिम ब्याङ्कका ब्याङ्क अफ चाइना र अब इन्डियासित नि भएको छ नि, ती चिजहरूलाई पनि हामीले हेर्नुपर्छ। अरू पनि एडिबीसितका पनि शर्त बेग्लै होलान्, वर्ल्ड ब्याङ्कका पनि होलान्। र मैले के भनेको थिएँ भने हामी चाहिँ त्यस्तो फ्याक्ट फाइन्डर होइनौँ, हामी मार्गदर्शक सामान्य हामीलाई शङ्का लागिसकेपछि त्यो भन्नुपर्छ भन्ने कुरा हो। त्यो गरिरहँदाखेरि कुरा के हुन्छ भने यसमा त्यस हिसाबले यो प्रतिवेदन आएको छैन, म एकदम ढुक्कले भन्न सक्छु। र त्यसमा संयोजकज्यूले मेहनत गर्नुभएको छ, तर त्यति हुँदाहुँदै पनि यो त्यही आधारमा नै यो के हो त भन्ने कुरा हुन्छ। बाह्रमा कसरी अगाडि बढ्यो, कसरी सम्झौता भयो, कसरी ह्यान्डओभर भयो, कसरी चाबी हस्तान्तरण भयो, होइन त? यी चिजहरू पनि त आउनु त पर्छ नि त। किनभने इन्कम्प्लिट परियोजनाको सरकारले किन बुझ्यो? सरकारले बुझ्नुहुन्थ्यो कि हुँदैन थियो? पेमेन्ट टोटल गरिसकेको अवस्था हो कि होइन? के कारणले पेमेन्टको अवस्थाको पोजिसन कहाँ पुगेको छ भन्ने खालको कुरा पनि हेर्नुपर्छ। त्यसैले प्रश्न कुनै के बजारमा चल्छ भन्ने मलाई not a matter. राज्यको जिम्मेवार संस्थालेहरूले दुई देशसँग जोडिएर त्यसका कम्पनी कम्पनीको बिचमा भएको सहमतिको जहाँ सरकारको रेस्पोन्सिबिलिटी छ भने त्यो सरकारी पक्षहरू पनि चाहिँ हामीले त्यसै गरी नै उतार्नुपर्छ कि तान्नुपर्छ। हामी अहिले त भन्छौँ मन्त्री बोलाउनुपर्छ, सबै उपसमितिमा मन्त्री आउनुहुन्न भन्ने के पनि थिएन, नआएको हो भने त्यसप्रति मेरो दुःख छ, त्यो त संयोजकज्यूलाई थाहा होला, उहाँले कोसिस चाहिँ गर्नुभएको छ। त्यसैले यसका अब कुन प्राविधिक अर्को कुरा मैले भनेको थिएँ, मेरो टेक्निकल अडिटको कुरा पनि मैले उठाएको हो। प्राविधिक रूपमा निष्कर्षमा हामी पुग्न चाहिँ मलाई लाग्छ कोही इन्जिनियरहरू हुनुहुन्छ होला अथवा कोही कम्युनिकेसनको पनि होला, त्यहाँ कम्युनिकेसनको पनि काम आउँछ, कोही चाहिँ के भन्छ यो सिभिल इन्जिनियरिङको वर्क्स गर्ने पनि हुनुहोला, कसैले मेकानिकल इन्जिनियरिङको कुरा पनि हेर्नुहोला र त्यसपछि आर्थिक कुराहरूको हकमा पनि हामीले चाहिँ त्यसको यो एउटा कुरा हामीले हेर्नुपर्ने हुन्छ। र सन्धि सम्झौता भएका कुराहरू छन् नि त, यसरी नै जाने हो भनेदेखि एडी के अरे यो एमसिसीको पनि र एमसिएको पनि चिज त देखिया छ नि कतिपय चिजहरू, र हाम्रा सीमाहरू के हुन् त भन्ने कुरा पनि हेर्नुपर्छ। त्यसैले जो कसैले भने पनि उसले कम्पनीले सम्झौता उल्लङ्घन गरेको वा नेपालको सम्बन्धित निर्णय गर्ने अधिकारीहरूले गुमराहमा राखेको, बदमासी गरेको के हो त भन्ने कुरा चाहिँ हुन्छ। जहाँसम्म नाम मेन्सन गर्ने कुरा छ त्यस विषयमा सभापतिज्यूको संयोजकज्यूको पनि त्यसमा खासै रुचि थियो जस्तो लाग्दैन मलाई, किनभने हामीले कसैलाई नाम किटिरहँदा त्योभन्दा अरू तान्यो भने त्यो चाहिँ के उन्मुक्ति पायो वा तिनीहरू चाहिँ परेनन् त्योभन्दा अरू अरू नै परे भनेदेखि त्यसमा के हुन्छ? ती चिजहरूमा पनि मलाई चित्त बुझेको थिएन, तर मैले मेरो थप अध्ययन गर्न जरुरी, थप राय भनेको छु नि, त्यो त दिएकै छ। थप राय भन्नुको मतलब यो प्रतिवेदनको टोटल असहमतिको कुरामा म पक्षमा छैन, त्यस खालको मानक बनाउनु पनि पर्दैन। र एउटा यसमा चाहिँ दुई थरी मान्छे छन्, एक थरी चाहिँ यो जे भयो एकदम असाध्यै राम्रो भयो, यसलाई छुनै हुँदैन, चलाउनै हुँदैन, ती चाहिँ सुशासनलाई चुनौती दिने, भ्रष्टाचारलाई संरक्षण गर्ने त्यो खालको भोइस राख्दछन्। एक थरी चाहिँ बडा दुधले नुहाएका जस्ता छन्, उनको भेस्टेड इन्ट्रेस्ट केही पनि छैन भन्ने कुरा मलाई लाग्दैन। प्रतिवेदनका सारभूत तथ्यहरू हामी मात्रै छैनौँ नि, नेपालमा 3 करोड जनता पनि छन् र हामीभन्दा जान्ने मान्छेहरू पनि हामीभन्दा बाहिर छन्। त्यसैले ती संस्थाहरूसित पनि त्यो जानुपर्छ। मेरो मत चाहिँ यति नै हो। त्यसैले त्यस हिसाबले मैले के भन्छु भने जति आएको छ त्यसमा बुझाइएका डकुमेन्टहरूको आधारमा आएको छ, तर पर्सनल्ली इन्क्वायरी हामीले कति गऱ्यौँ गरेनौँ भन्ने कुराहरू पनि हेर्नुपर्छ। र अहिले अर्को एउटा विषय नै आएको छ, यसमा नेपाल सरकारको स्पष्ट धारणा पनि नआएको स्थितिमा यो कसरी कम्प्लिटेड भयो त भन्ने मेरो जिज्ञासा रह्यो। त्यस हिसाबले मैले लेखेको। अब यो स्टप स्टप होइन, विषय उठिसकेपछि यसलाई टुङ्गोमा पुर्याउने कुरामा अब मूल समितिले आज त यो त मूल यो लेखा समितिकै कुरा हो, त्यसले बनाएको, उसले त ह्यान्डओभर गरिदिइसक्यो, जे थाहा पायो जे बुझ्यो जति उसले फ्याक्ट फाइन्डिङ आफ्नो हिसाबले गर्यो त्यसप्रति म सन्तुष्ट नै छु। तर त्यो पर्याप्त अलिकति भएन भन्ने मलाई लागेको हुनाले अब समितिले के गर्छ भन्ने कुरा त यहाँ सबैको कुरा हो नि, मेरो एक्लो कुरा त होइन, होइन। म चाहिँ फेरि यो कसैलाई डाम्नै पर्ने, कसैलाई त्यसमा चाहिँ मुछ्नै पर्ने, त्यति नभइकन निन्द्रा नलाग्ने, कसैलाई चाहिँ फेरि छुटाउनै पर्ने अथवा केही गर्नै पर्ने, यहाँ छुनै हुन्न सरकारमा भएकोले भन्ने यो मत छैन। म आफै दर्जनौँ विषयहरूमा विवाद परेर दुनियाँ भएको कुरा हो। त्यसैले मलाई के लाग्छ भने यसमा यी त्यस बेलादेखिका टोटल प्रक्रियादेखि जोडिएर आउने कुरा हुन्छ नि त, त्यसदेखि कुन कुन बेला के के भयो कतिपय कुराहरू छन् त्यसमा, सबै छैनन् म भन्दिनँ, तर ठ्याक ठ्याक केही लुकेका केही मात्रै आएका त्यो छ। त्यो चाहियो भने म दिउँला, किनभने समितिले के गर्ने भन्छ त्यसपछि मात्रै दिन्छु म फेरि सभापतिज्यू। एकदम प्रश्न छ कुरा। समितिलाई यसैमा सन्तुष्ट छ, that's okay. म छुट्टै फरक राय लेखेर हिँड्नुपर्ने मलाई जात्रा भएन नि त, केही मतलब पनि भएन नि त। तर मलाई के लाग्छ भने हामीले चाहिँ त्यो एउटा हाम्रो आफ्नो सार्वजनिक दायित्व पनि हुन्छ। यो राजनीतिको रोटी सेकाउने विषय होइन, किनभने इकोनोमी त्यो आर्थिक एजेन्डासित जोडिएको विषय छ र बेठिक हुनु हुँदैन र सम्बन्धित निकायहरूलाई के लेखेर पठाउने भन्ने कुरा पनि हुन्छ। मेरो चाहिँ भनाइ के छ भने समितिमा म जहाँ जहाँ निकाय छन् त्यस्ता निकायहरू त्यहाँ पठाउने भनेर गर्छ भने ठिकै छ, होइन अब हामी छुट्टै चाहिँ फेरि अर्को गर्छौँ भने चाहिँ मलाई लाग्छ अब यसमा कोही पनि बस्न पनि तयार हुँदैन। म चाहिँ बस्दिनँ, किनभने यहाँ त्यो पनि प्रश्न आयो नि त, एक ठाउँ बस्यो एक ठाउँ बसेन, मलाई त्यसमा पनि सन्तुष्टि छैन कि। मैले त भनेकै थिएँ यो समितिमा त एकजना मान्छे मात्रै बस्न मिल्छ अब जुनसुकै यस्ता समिति बनाउँदा पनि, त्यो हो माननीय अमरेश सिंह, अरू बस्न मिल्दैन होइन। प्रश्न छ कुरा, प्रश्न छ कुरा, जसरी क्वेसनहरू चाहिँ आए त्यो कुरा पनि मैले आज मात्रै भनेको छैन, पटक पटक भनेको छ। त्यस हिसाबले यसमा एकदम सरल रेखाबाट जानुपर्दछ। उद्देश्य राखेर जाने भन्दा नि भएको के थियो त्यस आधारमा त्यो राजा के अरे राजा हाँसले दुध र पानी छुट्याए जस्तो छुट्याएर जान सक्ने क्षमता छ, थप अध्ययन गर्दा पनि हुन्छ भन्ने मेरो राय हो। क्षमता छैन हाम्रो यो समितिको, अथवा त्यो क्यापासिटी हामीसित छैन, त्यो म्यान पावर हामीसित छैन भनेदेखि चाहिँ के गर्नुपर्ने हो त्यो ठाउँमा पठाइदिए हुन्छ भन्ने मेरो मत हो। त्यसैले छुट्टै मेरो फरक राय भन्ने कुराको हिसाबले प्रचारित गर्नु चाहिँ त्यो पनि पोलिटिकल रूपमा एट्याक गर्ने कुरा हो, त्यो त मलाई कुनै ठाउँले पनि छुँदैन, एकदम मेरो स्पष्ट कुरा छ। यस्ता धेरै धेरै आए गए, कति आए के आए को को आए के के गए, किनभने आफू सही हुनुपर्दछ। आफूले चाहिँ एउटा जे विषयमा जतिखेर जे बोलेको छ त्यो विषय मेरो स्ट्यान्ड कायम हुन्छ। म त्यो स्ट्यान्ड बदल्ने पनि मान्छे होइन। मेरो बुझाइको आधारमा तथ्यले मलाई गलत प्रमाणित गर्नुपर्दछ, म मान्छु। तथ्यले गलत प्रमाणित गर्दैन भनेदेखि त्यत्तिकै यसो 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 गरे भने हस् हजुर तपाईँले भन्नुभयो त्यसकारण मैले माने भन्ने मेरो बानी बेहोरा मती पनि छैन। किनभनेदेखि सबैले पोलिटिक्स गरेको छ, पोलिटिक्स सबैले गरेको छ, हरेक पार्टी छन्, हरेकका आफ्ना मान्यता छन्। त्यसो भएपछि कसैले कसैप्रति दयाभाव चुनावमा राख्ने पनि होइन, केही पनि होइन, देखेकै छैन। कहिले कोसित मिल्ने कहिले कोसित मिल्ने कुरा त्यही हो। कहिले एमाले माओवादी मिल्ने, अहिले कहिले के अरे काङ्ग्रेस माओवादी मिल्ने, यो के यो लुकेको कुरै छैन। अब नमिले रासोपा हो, अब राप्रपा र एमाले पनि ठाउँ ठाउँमा मिलेकै देखिया छ होइन। त्यसैले यो समय समयका बात होइन, आफ्ना आफ्ना अडान छन्, म त्यसलाई सम्मान गर्छु। आफ्ना मत छन्, आफ्ना विचारधारा छन्, भावधारा छन्, त्यसबाट गाइडेड हुने होइन यस्ता समितिमा। मेरो मत यति हो, मैले फरक राय बजाएको होइन, थप अध्ययन चाहिँ जरुरी छ भन्ने मत हो। मैले संयोजकज्यूलाई पनि दुई चार पटै प्रष्टै मैले भनेको छु। यति हो मेरो कुरा। धन्यवाद। ल अब सकियो होला है, चित्त बुझ्यो होइन त, मैले लामो लिइनँ नि त, 5-7 मिनट होला।
धन्यवाद। थप राय
धन्यवाद, धन्यवाद। ल।
एकैछिन माननीय लेखनाथ दाहाल।